साथीभाइहरू, आजको भ्यू भने चाहिँ यस्तो टाइपको छ है त। नमस्ते सेवारो फेकुलो, मेरो ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म दुधिया आइपुगिसकेको छु। अनि दुधियाको चाहिँ तपाईँहरूमाझ चाहिँ ब्लग गरेर चाहिँ देखाउने प्रयास गरिरहेको छु। अनि तपाईँहरूलाई म अगाडिबाट देखाइरहेको छु है त। यहाँ रेस्टुरेन्टहरू चाहिँ दामी रहेछ, देख्न सक्नुहुन्छ। यस्तो टाइपको छ, कटेजहरू रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ दुधियाको यस्तो टाइपको छ। यो कटेज चाहिँ दामी रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ, एकदमै मजाको कटेज बनाएको रहेछ, चुच्चो चुच्चो होमस्टे टाइपको। यहाँनिर एकदमै यस्तो टाइपको रहेछ है त। यहाँनिर पनि रहेछ, देख्न सक्नुहुन्छ मजाको ढुङ्गाहरू अनि माथिनिर होमस्टेहरू। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर आइपुगिसकेको छु दुधियामा। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, मैले चाहिँ आज चाहिँ भ्लग चाहिँ दुधियाको स्टार्ट गरिसकेको छु, तपाईँहरूले पनि हेर्नु होला भन्न चाहन्छु एकदमै। अनि नयाँ हुनुहुन्छ भने फेरि पनि तपाईँहरू जोडिनु होला मेरो भ्लगमा। अनि आज चाहिँ म दुधियाको भ्लग चाहिँ एकदमै ग्रान्ड लिएर आउने छु तपाईँहरूमाझ। अनि यस्तो टाइपको छ दुधियाको भ्यूहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अनि अगाडिबाट देखाइरहेको छु डाँडाकाँडाहरू पनि एकदमै दामी रहेछ, अगाडिबाट हेर्नुहोस् है त गाइज। यहाँनिर देख्न सक्नुहुन्छ डाँडाकाँडाहरू यस्तो टाइपको छ है, डाँडाकाँडाहरू यहाँनिर रहेछ बस्ने हो, यस्तो छ, यस्तो टाइपको छ है त। ऊ तलतिरको चाहिँ टक्कै यहाँनिर चाहिँ खोला छ, यहाँनिर देख्न सक्नुहुन्छ सानसानो कटेजहरू, त्यसको मुनि चाहिँ खोला छ एकदमै। यो चाहिँ दुधिया खोला। अनि यहाँनिर देख्न सक्नुहुन्छ क्याम्प पनि रहेछ, यहाँ मुनि चाहिँ टक्कै मान्छेहरू बसेर होइन टक्कै इन्जोय गर्ने खालको, डान्सहरू गरेर होइन यहाँनिर टक्कै पार्टीहरू गर्दा पनि बर्थडे पार्टीहरू एकदमै स्पेसल जग्गा रहेछ यहाँनिर चाहिँ। यो रहेछ होमस्टेहरू यहाँनिर। अनि यहाँनिर देख्न सक्नुहुन्छ एकदमै डाँडाकाँडाहरू एकदमै मजाको रहेछ यहाँनिर। यहाँबाट बाटो रहेछ, यो बाटो चाहिँ म गइरहेको छु त। साथीभाइहरू, म चाहिँ तपाईँहरूलाई आज चाहिँ एकदमै दुधियाको ग्रान्ड भ्लगहरू लिएर आउनेछु, आएको छु। अनि तपाईँहरूलाई मैले देखाउँदै गइरहेको छु त आजको भ्लग मार्फत चाहिँ के के हुनेछ, कस्तो हुनेछ। अनि तपाईँहरूलाई म भ्लग मार्फत चाहिँ खोलाहरू पनि अहिले एकछिनमा चाहिँ देखाउने छु। अहिले भने चाहिँ म चाहिँ गइरहेको छु तपाईँहरूलाई भ्लगमा के के रहेछ, कसो रहेछ दुधियाको, यसो तपाईँहरूमा चाहिँ देखाउनुको लागि चाहिँ म चाहिँ गइरहेको छु त। यहाँनिर हेर्नुहोस्, अगाडिबाट यो बाटो गइरहेको छु म। अब के कस्तो हुन्छ, एकदमै बबल ठाउँ रहेछ यहाँनिर, यस्तो टाइपको हो। यहाँनिर रहेछ आमको रुख, आँपको रुख पनि यहाँनिर रहेछ। सायद आँप फलेको छ कि फलेको छैन यसमा, हेरौँ त, आँप फलेको छ कि फलेको छैन। जुम गर्दैछ साथीहरू, आम फलेको रहेछ कि है, आम छ, फलेको छ, फलेको रहेछ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको। यो चाहिँ आँपको बोट हो। म भने चाहिँ बाटो गइरहेको छु यहाँनिर। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हट हाउस रहेछ। यहाँनिर चाहिँ फुलहरू पुरा राखिएको रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ पुरा फुलहरू। म अहिले चाहिँ यहाँबाट आएको है, तलबाट टाइपको छ यहाँनिर। यो बाटो भएर गइरहेको छु है त म। अब यो बाटो भएर यहाँबाट गएर चाहिँ यस्तो जाने चाहिँ म। अन्त साथीभाइहरू, तपाईँहरूलाई मैले आज चाहिँ एकदमै दुधियाको भ्लग लिएर आएको छु है त। अब म चाहिँ तपाईँहरूलाई के कस्तो रहेछ देखाउँदै गइरहेको छु, देखाउँदै ल इन्जोय गर्नु होला तपाईँहरू पनि आज मेरो भ्लगमा चाहिँ। एकदमै आजको भ्लग चाहिँ दुधियाको चाहिँ एकदमै मेरो हिसाबमा चाहिँ एकदमै राम्रो हुन्छ होला जस्तो लागिरहेको छ। तर के कस्तो हुन्छ तपाईँहरूले होइन एकदमै मलाई माया सपोर्ट त दिइरहनु भएको छ, अझै आउँदो दिनमा सपोर्टहरू दिनु होला भन्न चाहन्छु। आजको भ्लगहरू चाहिँ कस्तो के हुने रहेछ तपाईँहरूले होइन मन पऱ्यो भने चाहिँ एकदमै तपाईँहरूले होइन इन्जोय गर्नु होला मेरो भ्लग। अनि अब चाहिँ कन्टिन्यू दुधियाको भ्लगहरू आउने छ है त। ल यहाँनिर रहेछ तिन डोबाटो भनौँ, किनभने यता एउटा जान्छ हो, यता एउटा रहेछ, एउटा उता जाने रहेछ। म चाहिँ उता जाने हो त। ल यहाँ बोर्ड देख्न सक्नुहुन्छ, बाङ्गा आएछ, कुन चाहिँ उपद्रवले हो यस्तो बाङ्गा आएछ यहाँ है बोर्ड। अब चाहिँ म यहाँबाट गइरहेको छु त तेर्सै। आउँदा आउँदा यो रोड भएर आउँदा आउँदा चाहिँ यहाँनिर देखेँ एकदमै ब्याम्बो, एकदमै बाँस चाहिँ एकदमै दामी रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ कत्रो ठुल्ठुलो रहेछ, क्या मजाको रहेछ त्यो, सेट्टिस रहेछ, दामी दामी दामी। आउँदा आउँदा चाहिँ यहाँनिर दुईवटा रोड रहेछ, एउटा चाहिँ यता जाने रोड रहेछ, एउटा चाहिँ यता जाने रहेछ। म चाहिँ कता जुङ जुङ भएर चाहिँ कन्फ्युज भएँ, तर यो रोड चाहिँ जानेछु, के कस्तो हुन्छ माथि गएर तपाईँलाई म यो रोडबाट गएर माथितिरको भ्यूहरू कस्तो रहेछ, के रहेछ यहाँ माथितिर त्यो देखाउने प्रयास गरिरहेको छु मैले। यस्तो टाइपको रहेछ है त। ल जाँदैछु है म उकालो। यहाँनिर आइपुग्दा चाहिँ फेरि देख्न सक्नुहुन्छ तपाईँले मकै चाहिँ एकदमै दामी लगाएको रहेछ यहाँनिर, सानसानो मकैको बोट पुरा रहेछ हो। यहाँनिर देख्न सक्नुहुन्छ बाख्राहरू पनि रहेछ है दुधियामा चाहिँ। यो चाहिँ बाख्राको पनि पालन पोषण हुँदो रहेछ, यस्तो टाइपको रहेछ हो। यहाँनिर मकै एकदमै दामी। यहाँबाट चाहिँ बाटो रहेछ है त। यहाँबाट चाहिँ साथीभाइ अगाडि चाहिँ यस्तो टाइपको चाहिँ म निकैभन्दा निकै माथितिर आइपुगिसकेको छु है त। यहाँ छु गाइज म चाहिँ अहिले चाहिँ निकै माथितिर आइपुगिसकेँ, तलदेखि आएको आउँदा आउँदा उकालो उकालो भएर त निकै माथितिर पो आइपुगिसकेँ साथीभाइहरू म त। अनि यहाँबाट चाहिँ अगाडिबाट चाहिँ यस्तो छ है, यस्तो टाइपको रहेछ। यहाँ दोकान रहेछ हो, यहाँनिर परनिर होमस्टे रहेछ, यहाँदेखि मुनि चाहिँ खोला रहेछ है। अब तपाईँहरूलाई म देखाउनु गएर चाहिँ खोलाको भ्यूहरू ल के कस्तो रहेछ एउटा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डाँडा रहेछ, हो। त्यहाँबाट यतापट्टिबाट चाहिँ खोला बगिरहेको छ, यहाँबाट बिचबाट यस्तो खोला, यहाँबाट खोला बग्दैछ है, यस्तो टाइपको रहेछ। यहाँनिर खोला बगिरहेको छ, यहाँनिर दुधे खोला। अनि यहाँनिर एकदमै ट्री मजाको रहेछ हो। यहाँनिर सानो बस्ने पनि रहेछ। म चाहिँ यहाँबाट रमित हेर्दै आइरहेको छु, एकदमै दामी देख्दो रहेछ। त्यहाँनिर खोलाहरू बगेको रमित एकदमै दामी खोला बगिरहेको छ, यस्तो टाइपको रहेछ त्यहाँनिर हो। यस्तो अगाडिबाट चाहिँ यस्तो छ है, टक्कै दामी रहेछ दुधे खोला हो, यस्तो टाइपको छ त्यही। अपुइ हाँस पौडी खेल्दो रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ साथीभाइहरू। हाँस चाहिँ एकदमै मजाले यहाँनिर स्विमिङ गर्दो रहेछ है त हो। हाँस त पौडी खेल्छ भने मान्छे किन पौडी नखेल्ने त यो खोलामा? खेल्ने हो नि त होइन? गयो मलाई देखेर। ए खेल्ने हो नि त, यो खोलामा चाहिँ पौडी खेल्ने हो नि त, खेल्ने हो नि त। दामी दामी यस्तो टाइपको रहेछ। यहाँ परबाट आएकै साथीहरू, सानो भयो खोला आइपुग्न आँटेको, यस्तो टाइपको छ। अब यो खोलामा म हेर्ने छु है त, के भएको छ कसो भएको छ। एकदमै बबल खोला रहेछ यहाँनिर चाहिँ, निकै ठुलो बढेको रहेछ साथीभाइहरू। यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो बढेको छ, माथि यस्तो छ भ्यूहरू, एकदमै ठुलो बढेको रहेछ गाइस यहाँनिर खोला देख्न सक्नुहुन्छ। यहाँबाट यस्तो टाइपले बढेछ कि खोला। सर म यहाँ बसिरहेको छु, हेर्नुहोस् है, हेभी बढेछ, हेभी हेभी बढेछ यो खोला चाहिँ, खतरनाक। आज चाहिँ दुधेमा आएर चाहिँ एकदमै रमाइलो भयो साथीभाइहरू। म चाहिँ कहिले आउनु कहिले आउनु भइरहेको थिएँ यहाँनिर दुधेमा, अनि आज चाहिँ फाइनली गाइस आइपुगेँ म। अहिले चाहिँ खोलाकै किनारमा छु है त, लु एकदमै रमाइलो भइरहेछ यहाँबाटै भ्यू यस्तो टाइपको छ है हो, टाइपको छ है त। ए साथीभाइहरू, म निकै तलतिर फेरि पनि आएको थिएँ। यहाँनिर देख्न सक्नुहुन्छ दुधे खोला चाहिँ दुईवटा भागले बाँडिएको रहेछ। एउटा खोला चाहिँ यहाँबाट यस्तो गएको रहेछ माथि माथि, एउटा खोला चाहिँ यहाँबाट आएको रहेछ है ती, अनि दुई भाग। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बलुवाको भाग, अनि यहाँ बलुवाको उतापट्टिबाट चाहिँ खोला बगिरहेछ, अनि यहाँबाट चाहिँ यस्तो अगाडिबाट चाहिँ खोला बगिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो रमाइलो रहेछ, यस्तो रमाइलो रहेछ कि यो दुधिया खोला। अनि पौडीहरू खेल्नु झन् एकदमै मजा आउँछ होला जस्तो लाग्यो, तर म चाहिँ खेल्दिनँ। तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ एकदमै यहाँनिर चाहिँ रमाइलो गर्नु होला, पौडीहरू खेल्नु होला भन्न चाहन्छु। मजाको रहेछ यहाँनिर, यस्तो टाइपको छ है त। यी यस्तो छ नजारा चाहिँ अगाडिबाट हेर्नै पर्दाखेरि चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ छु, अनि यस्तो देख्न सक्नुहुन्छ, यस्तो टाइपको रहेछ यहाँनिर खोलाहरू बगिरहेको। अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ माथिनिर चाहिँ एकदमै मजाको जग्गा, दामी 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 जग्गा रहेछ दुधे चाहिँ। तपाईँहरू पनि आउनु नभुल्नु होला यहाँ दुधेमा। मैले भने चाहिँ दुधे घुमिसकेँ, अब अझै आउने छ नयाँ नयाँ भिडियोहरू। ल त साथीभाइहरू, यति भन्दै आजको यो भ्लग चाहिँ म यो दुधेको खोलामै समाप्त गर्न गइरहेको छु। अनि यो भ्लग चाहिँ आजको चाहिँ म यतिमै तपाईँहरूमा चाहिँ राख्न गइरहेको छु। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले होइन तपाईँको इच्छा अनुसार चाहिँ लाइक सेयर कमेन्टहरू गर्नु होला भन्न चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले फेरि पनि मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि आउँदो दिनमा भाइले अझै राम्रो राम्रो भिडियोहरू ल्याउने छ। अनि यति भन्दै आजको यो सानो तपाईँहरूमा चाहिँ दुधेको भ्लग चाहिँ यतिमा राख्न गइरहेको छु त।